सबैलाई फेरि पनि जय मसीह। हामीले प्रभुको आराधना गरेका छौँ। आजको दिनमा तपाईहरूलाई एउटा वचनको खण्डबाट हामी सँगै विचार गर्नेछौँ। प्रभुको वचनले हामीलाई नयाँ प्रकारले हामीलाई उत्साह दिँदछ अनि यो हाम्रो लागि एउटा आत्मिकी रूपको एउटा भोजन हो जसले हामीलाई तृप्त बनाउँदछ। र परमेश्वरले हामीलाई जब सृष्टि गर्नुभयो, हामीभित्र एउटा यस्तो खाली ठाउँ उहाँले तयार गर्नुभयो जुन कुरालाई केवल परमेश्वरले मात्रै भर्न सक्नुहुन्छ। एउटा यस्तो खालको भोग, यस्तो खालको एउटा त्यो तिर्खा उहाँले सृष्टि गर्नुभयो जुन तिर्खा र भोगलाई चाहिँ केवल परमेश्वरले मात्रै पर्याप्त हुँदछ, परमेश्वरको उपस्थितिले मात्रै त्यसलाई भर्न सक्दछ। अनि येशूले भन्नुभयो, मानिस रोटीले खानेकुराले मात्र होइन, तर परमेश्वरबाट निस्केको हरेक मुखबाट निस्केको वचनद्वारा जीवित हुन सक्दछ। र साँच्चै बाँच्नको लागि, साँच्चै जीवनको अर्थमा जिउनको लागि हामीलाई परमेश्वरको वचन आवश्यकता छ। अनि आज हामी परमेश्वरको वचन हेर्दैछौँ। एउटा खण्ड मैले यहाँहरूलाई हिजो सेयर गरेको थिएँ। हाम्रो खण्ड चाहिँ येशू प्रभु पानीमाथि हिँड्नुभएको घटना। हामीले गएको 3 हप्तादेखि मर्कुसको पुस्तक हामीले हेरिराखेका छौँ, मर्कुस 6 अध्यायमा। र त्योभन्दा अगाडि हामीले निकै समय मण्डलीमा मर्कुसको सुरुका घटनाहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ र गएको 3 हप्तादेखि हामीले मर्कुस 6 अध्याय हेरेका छौँ। र मर्कुस 6 अध्यायमा अन्तिममा अर्को एउटा घटना यहाँनिर छ, जुन चाहिँ हामी मत्तीको 14 अध्यायमा 22 देखि तल 36 सम्म नै पाउँदछौँ। मलाई आशा छ तपाईँ कतिले यो घटनासँग परिचित हुनुहुन्छ अनि धेरैचोटि सुन्नुभएको छ, वचनमा अध्ययन पनि गर्नुभएको छ। म यस समय पढ्नेछु र तपाईँले यसलाई जो तपाईँसँग बाइबल चाहिँ हेर्न सक्नुहुन्छ अथवा जो तपाईँले हेरिराख्नु भएको छ तपाईँ यसलाई विचार गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। मत्तीको पुस्तक 14 अध्यायको 22 देखि म तल 36 सम्म पढ्नेछु। यहाँ लेखिएको छ, उहाँले भिडलाई, भिड भनेको चाहिँ 5000लाई खुवाएपछिको भिडहरूलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँले एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रकोमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशू झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हो, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनीलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? जब उहाँले डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा पुग्नुभयो। तब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने। तब तिनीहरू वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। हामी देख्दछौँ येशू प्रभुले लगत्तै अगाडि दिनमा करिब 5000 पुरुषहरू र धेरै अरू स्त्री मानिसहरू, धेरै अरू बालबच्चाहरूलाई येशूले खुवाउनु भएको थियो। मात्रै 5वटा रोटी र 2टा माछालाई द्वारा उहाँले सबैलाई सन्तुष्ट पार्नुभएको, तृप्त पार्नुभएको थियो। चेलाहरूले ती कुराहरू बाँडेका थिए।
अनि यो बेलामा तपाईँले विचार गर्न सक्नुहुन्छ भिडको मनमा के कुरा आइराखेको थियो होला। त्यहाँ जसले प्रशस्त खाए, जसले प्रशस्त रूपमा उनीहरू अगाए, येशूले त्यत्रो भिडलाई खुवाएर उनीहरू सन्तुष्ट भएपछि त्यो भिडको मनमा, भिडका मानिसहरूको सोच कस्तो आइराखेको थियो होला, तपाईँले कल्पना गर्न सक्नुहुन्छ। अनि त्यो भिडको मनस्थिति, त्यो भिडमा कस्तो खालको मन आइराखेको थियो भन्ने कुरालाई यूहन्नाको पुस्तकमा, यूहन्नाको 6 अध्यायमा हामी 14-15 हेऱ्यौँ भने त्यो भिडको मनस्थिति हामी भेट्न सक्छौँ। यूहन्नाले लेखेका छन् कि उनीहरूले त अब बल जबस्ती येशूलाई राजा बनाउन चाहन्थे, किन उनीहरूलाई लाग्यो कि येशू प्रभुसँग रोग पनि निको पार्ने, भूत पनि निको बनाउने अनि भोक पनि उहाँले सन्तुष्टि दिने र यस्तो प्रभुलाई राजा बनाउन पायो भने हामीलाई कुनै कुराको अभाव हुँदैन। र उनीहरूले चाहिँ येशूलाई त्यो भौतिक कुराहरूको खाँचो पूर्ति जब देखे कि उनीहरूलाई यस्तो लाग्यो येशूलाई हामी राजा बनाउन चाहन्छौँ, अनि बल जबस्ती राजा बनाउन चाहे। त्यो बेलाको हेरोद जो चाहिँ रोमी साम्राज्यको अधीनमा बसेर उनीहरू राज्य गर्थे र बिस्तारै हेरोद र रोमी साम्राज्यकै विरोधमा गएर येशूलाई चाहिँ राजा बनाउन चाहने त्यो भिडको आकांक्षा त्यहाँ थियो। यो अवस्था येशूले चाहिँ चाहनुहुन्न थियो। येशू प्रभुलाई उनीहरूले त्यो राजा बनाएको, अनि राजा किन उहाँको त्यो भौतिक देखिने संसार उहाँको राज्य थिएन, त्यो राज्यको उहाँ राजा बन्न चाहनुहुन्न थियो। यो कारणले गर्दा येशू आफैले यहाँनिर एउटा इनिसिएसन भनौँ, येशूले एउटा कदम उठाउनु भएको छ। देख्नुहुन्छ कि चेलाहरूको मनमा के आइरहेको थियो होला। पक्कै पनि चेलाहरूलाई पनि त्यत्रो भिडहरूले त्यहाँ जय जयकार गरिराखेका छन्, प्रशस्त खाएका छन् अनि अघाएका छन्। त्यो भिडको मासमा चेलाहरूलाई पनि त्यो छोडेर कहीँ गइहाल्यो भन्ने नलाग्न सक्छ। किन चेलाहरूको मनमा पनि यो कुरा थियो कि हामी पनि एक दिन येशूकै दाहिने हातमा देब्रे हातमा बस्न पाउँछौँ, त्यो शक्ति पाउँछौँ भन्ने चेलाहरूको माइन्डमा पनि थियो होला। तर यो घटनामा येशूले चाहिँ कदम उठाउनुहुन्छ र येशूले नै यो भिडलाई हटाउने, छरपष्ट गर्ने, भिडलाई बिदा दिने काम, किनकि यो भिडको प्रेजको अवस्था चाहिँ येशूको चाहना थिएन। किनकि येशू त आत्मिकी राज्य, मानिसहरूको मुक्ति र मानिसहरूको अनन्त जीवनको लागि उहाँ आउनुभएको थियो। अनि येशूले नै चेलाहरूलाई आज्ञा गर्नुहुन्छ, यहाँनिर जाऊ, अराउनुहुन्छ। चेलाहरू आफै बेथसेदा त्यो गालिलको समुद्रको पारिपट्टि गएका होइनन्, तर येशूले उनीहरूलाई अराउनुहुन्छ, भन्नुहुन्छ कि तिमीहरू जाऊ, यो डुङ्गामा पारिपट्टि जाऊ। अनि येशूले उनीहरूलाई त्यो भिड, त्यो माहौलबाट पारी पठाउनुहुन्छ। अनि सँगसँगै भिडलाई पनि येशूले बिदा दिनुहुन्छ, भिडलाई पनि उहाँले बिदाई गर्नुहुन्छ। किन त्यो भिडको प्रेज र त्यो अवस्थाबाट उहाँले त्यसलाई साम्य बनाउनुहुन्छ। अनि येशू प्रभुले यो बेलामा डाँडामा उक्लिएर त्यो डाँडामा उहाँले प्रार्थना गर्नुहुन्छ। येशू प्रभुको जीवनमा हामी हेऱ्यौँ भने प्रार्थना उहाँको जीवनको महत्त्वपूर्ण भाग थियो कि उहाँ एकान्तमा बिहानै प्रार्थना गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ बेलुकाको समयमा उहाँ रातभरि पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि येशूको प्रार्थनाको विषय के थियो होला हामी विचार गर्न सक्छौँ। येशू प्रभुले यी चेलाहरूको लागि प्रार्थना गर्नुभएको थियो, यिनीहरूको विश्वासमा अडिग हुन सकुन् त्यसको लागि प्रार्थना गर्नुभएको थियो। यिनीहरूले येशू प्रभु जुन उद्देश्यले स्वर्गदेखि आउनुभयो त्यो कुरालाई चिन्न सकुन्, यिनीहरूले त्यो कुरालाई बुझ्न सकुन्, येशूलाई जे हो मसायाको रूपमा यिनीहरूले जान्न सकुन्, येशूको त्यो प्रार्थना थियो। अनि येशूले प्रार्थना अहिले पनि हामी भेटाउँदछौँ हिब्रूको पुस्तकमा चाहिँ येशू चाहिँ प्रधान पुजारी हुनुहुन्छ। हामी सबैको लागि उहाँले अर्जबिन्ती प्रार्थना गरिराख्नुहुन्छ। हामी पनि येशूलाई प्रार्थना गर्छौँ, तपाईँ र मैले हामी येशूलाई प्रार्थना गर्छौँ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा एउटा अर्को पनि छ, येशूले हाम्रो लागि प्रार्थना गरिराख्नुहुन्छ। येशूले हाम्रो लागि सधैँ प्रार्थना गरिराख्नुहुन्छ, किनकि येशू प्रभु चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ अहिले पनि, किनकि येशू चाहिँ परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ अनि हाम्रो लागि उहाँले प्रार्थना गर्नुहुन्छ। हामीले बुझ्नुपर्छ जब हामी येशूमा प्रार्थना गरिराखेको हुन्छौँ, येशूले पनि हाम्रो लागि प्रार्थना गरिराख्नुहुन्छ। चेलाहरूको लागि उहाँले प्रार्थना गरिराख्नु भएको थियो। येशूले परमेश्वरसँग बिताइराख्नु भएको थियो। तर यो अवस्थामा हामी हेरौँ, करिब हुनसक्छ बेलुका 5-6 बजे उनीहरूलाई येशू प्रभुले चेलाहरूलाई पठाउनु भयो, 6-7 बजे बिदाई गर्नुभयो। तर त्यो डुङ्गा त्यो किनारदेखि धेरै टाढा गएको छ, 3-4 किलोमिटरको बिचमा पुगेर भन्दा अगाडि बढ्न सकेको छैन। करिब 7 बजीदेखि हो भने अहिले यहाँ 4-5 घन्टा, 6-7 घन्टा, अहिलेसम्म लाग्छ 8-9 घन्टा भइसक्यो। उनीहरू अहिले पनि समुद्रमै छन्। उनीहरूले गन्तव्यमा पुग्न सकेका छैनन्, पुग्न पर्ने ठाउँमा जान सकेका छैनन् रातभरि। र किन त्यो जान सकेनन् भने त्यो डुङ्गा चल्दै गर्दाखेरि त्यो डुङ्गाको विपरीतबाट बतास आइराखेको थियो, त्यसको विपरीतबाट चाहिँ हावाहरू बगिराखेको थियो, डुङ्गालाई हल्लाइराखेको थियो, पानीको छालहरूले डुङ्गालाई घेरिराखेको थियो। हामी यहाँ देख्दछौँ कि चेलाहरू जुन गन्तव्यमा उनीहरू अगाडि बढिराखेका थिए त्यसको विपरीतबाट परिवेश र परिस्थिति चाहिँ त्यसको विरोधमा थियो। अनि कहिलेकाहीँ यो घटनाले हामीलाई यो हेर्दै गर्दाखेरि हामीहरूको आफ्नो जीवनलाई पनि महसुस गर्न सक्छौँ। हामी आफ्नो प्रकारले जीवनको अगाडि बढिराख्दछौँ, तर कतिचोटि परिस्थितिहरू, घटनाहरू हाम्रो विपरीत तर्फबाट हामीलाई पेलिराखेको हुन्छ, हाम्रो विरोधमा त्यो उठिराखेको हुन्छ, जसले हामीलाई चुनौती ल्याउँछ, हामीलाई समस्या ल्याउँछ, हामी अगाडि बढ्नै सक्दैनौँ। अनि मलाई लाग्छ चेलाहरूले हरेक उपाय गरिराखेका छन्, हरेक प्रयास गरिराखेका छन्। उनीहरू त बच्चैदेखि पानीमै माछा मारेर माछा मार्ने माझीहरू, उनीहरू त पानीसँग खेलेका मानिसहरू, तर यो रातभरि उनीहरू त्यो पानीको जुन एउटा त्यो आँधीमा उनीहरू लडिराखेका छन्। उनीहरूको आफ्नो शक्ति, आफ्नो उपाय, आफ्नो प्रयासदेखि उनीहरू थाकिराखेका छन्। हामी देख्दछौँ किनकि परिस्थिति उनीहरूको विपरीत छ, परिस्थितिले उनीहरूलाई साथ दिएको छैन। अनि त्यो घटनामा उनीहरू सामना गरिराख्दाखेरि येशू प्रभुले चाहिँ किनारबाट, पाखैबाट त्यो कुरा देख्नुहुन्छ। येशू प्रभु त अहिले त उहाँ त पाखामा हुनुहुन्छ, तर त्यो समुद्रको बीचमा उनीहरूको आफ्नो गन्तव्यमा बढ्दै गर्दा जसरी उनीहरू त्यहाँ आँधीबेरीमा सङ्घर्ष गरिराखेका छन्, त्यो कुरालाई येशूले देख्नुहुन्छ। येशू प्रभुले चाहिँ त्यो कुरालाई देख्नुहुन्छ, किनकि उहाँसँग त्यो अन्तर्ज्ञान, उहाँको त्यो ज्ञान छ कि उहाँलाई त्यो कुरा देख्नुहुन्छ। अहिले पनि हाम्रो जीवनमा त्यो हाम्रो जीवनको एउटा यात्रामा हामी सङ्घर्ष गर्दै गर्दा, चेलाहरू जस्तै त्यो एउटा चुनौतीको सामना गर्दै गर्दा, हाम्रो विरोधमा भएका त्यो परिस्थितिमा हामी ठोकिँदै गर्दा, हामीले बाटो नपाउँदै गर्दा हाम्रो सङ्घर्षमा उहाँले देख्नुहुन्छ। जब येशूले देख्नुभयो अनि येशू प्रभुले चाहिँ त्यहीँनिर आउनुहुन्छ, देखेर येशू प्रभु चाहिँ आउनुहुन्छ। कसरी आउनुभयो? येशू पानीमाथि हिँडेर आउनुहुन्छ। त्यही पानीमा छाल छ, त्यही पानीको पानी उठिराखेको छ, हावाहुरी छ, तर हावाहुरी र पानीको छालमा हिँड्दै येशू आउनुहुन्छ। उनीहरूको लागि त्यो कुरा समस्या थियो, उनीहरूको लागि त्यो डराउने र आत्तिने अवस्था थियो, तर येशू त्यही डर र आत्तिने समस्याहरूद्वारै भएर उनीहरू कहाँ आउनुहुन्छ। येशू प्रभुलाई चाहिँ त्यो समस्या र त्यो कुराले उहाँलाई छुँदैन, किनकि उहाँ त त्यसलाई कुल्चेर पैताला माथि गर्दै ती आउनुहुन्छ। जब येशू त्यहाँ आइपुग्नुहुन्छ अनि चेलाहरूले येशूलाई देख्छन्। देख्ने बित्तिकै उनीहरू त घन्टौँसम्म त्यो प्रयास, त्यो अन्यल, त्यो एउटा बेसहारा लडाइँको बिचमा जब येशूलाई देख्छन्, उनीहरूले येशूलाई जे हो त्यही येशूलाई देख्दैनन्, किनकि उनीहरूको मन, उनीहरूको मस्तिष्कमा अर्कै कुराले पहिल्यै ठाउँ लिएको छ। त्यो चाहिँ के भन्दा बच्चादेखि उनीहरूले सुनेका छन्, यो पानीको बिचमा, यो समुद्रको बिचमा भूतहरू हुन्छ। अनि यहाँनिर येशूलाई देख्दै गर्दा उनीहरूले सुरु भन्छन् भूत, प्रेत, र झन् बढी चिच्याउँछन्, उनीहरू अत्तालिन्छन् भूत भनिकन। किन कहिलेकाहीँ मानवतामा त्यो कुराको एउटा समस्या हुँदछ कि हामी जुन कुरा जे हो त्यही देख्दैनौँ, तर हाम्रो मनमा जे कुरा छ त्यही कुरा देख्छौँ। अनि जुन कुरा जे हो त्यो नदेखेर आफ्नो मनमा जे कुरा छ त्यही कुरा देख्दै गर्दाखेरि अनि त्यो अनुसारकै हामीहरूको मन र विचार आउन थाल्दछ। अनि हामीले बुझ्नुपर्छ वास्तविकता उनीहरूले देखेको भूत होइन, वास्तविकता येशू हुनुहुन्थ्यो। तर उनीहरूले चाहिँ भूत देखेर उनीहरूमा त्यही खालको एउटा व्यवहार अत्तालिएको छ, तर्सिराखेको छ। तर यो चिच्यावट र यो तर्सिएको अवस्था त्यति लामो समय भए बसेन, किनकि येशूले भन्नुभयो ढाडस गर, साहस गर, म नै हुँ, नडराऊ। येशू प्रभु हाम्रो अन्योल, हाम्रो बेसहारा, हाम्रो ती सङ्घर्ष र समस्याको बीचमा आउनुहुन्छ र भन्नुहुन्छ ढाडस गर, नडराऊ, म नै हुँ। अनि आज तपाईँ र मलाई आज प्रभुले त्यही कुरा भन्नुहुन्छ, नडराऊ, नआत्यो, ढुक्क भऊ, यो अवस्थामा तिमीहरू एकदमै निराश नहो। किन बाइबलमा धेरै ठाउँहरूमा परमेश्वरको वचनमा लेखेको छ नडराऊ। हामी मानिसहरू लगत्तै डराइहाल्छौँ, हामीहरू आत्तिहाल्छौँ, किन हाम्रै वरिपरिको परिस्थिति कतिचोटि यति ठुलो हुन्छ कि हामी त्योभन्दा पर निस्किनै सक्दैनौँ। हिजो मात्रै येशू प्रभुले 5वटा रोटी र 2टा माछाबाट त्यत्रा 5000लाई खुवाएको छ। केही समय अगाडि रगत बगिरहेको स्त्रीलाई निको पार्नुभएको छ, मरेको याइरसको छोरी निको भएको छ। त्यति ठुलो कामहरू चेलाहरूको जीवनमा हिजो अस्ति भइराखेको, तर उनीहरूको अगाडि त्यो उल्लेर आएको छाल र त्यो कुरा चाहिँ, त्यो सबै हिजो अस्ति कुरा चाहिँ त्यो मनबाट जाँदछ, तर अगाडिको चुनौती चाहिँ यति ठुलो हुन्छ कि त्यो बेलामा येशूलाई नि उनीहरूले देख्दैन, येशूलाई सम्झनाइ हुँदैन। अनि त्यही किसिमको परिस्थितिमा उनीहरू अल्मलिराखेका छन्। अनि त्यो बेलामा जब येशूले भन्नुहुन्छ म हुँ, ढाडस गर, नडराऊ, यो बेलामा पत्रुसले त्यहाँनिर एउटा नयाँ कदम, जुन कुरा मर्कुसमा चाहिँ पाइँदैन, मर्कुसमा चाहिँ पत्रुसको यो घटना लेखेको छैन, अरू कुरा लेखेको छ। हुनसक्छ मर्कुसको पुस्तक धेरै पछि पत्रुसले को एउटा सल्लाहमा मर्कुसले लेखिराखेको, र जुन बेलामा त्यो किताब लेख्ने बेलामा पत्रुस धेरै नम्र भइसकेको छ जीवनमा, र उसले आफूलाई हाइलाइट होइन तर येशूलाई हाइलाइट गर्न चाहन्छ, मानव एउटा कारण हुन सक्छ। तर मत्तीले चाहिँ पत्रुसको घटना लेखेको छ। अनि पत्रुसले भन्छ कि यहाँ उसले भन्दछ पत्रुसले कि हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई आज्ञा दिनुहोस्, पानीमाथि आउने आज्ञा दिनुहोस्। जब पत्रुसले त्यो इच्छा गर्दछ, आज्ञा मान्ने इच्छा, उसको त्यो समर्पण गर्दछ, येशूले भन्नुभयो आओ भन्ने बित्तिकै पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न थाल्यो। पत्रुस पानीमाथि हिँड्न थाल्यो। त्यही पानीको छाल जसले एकछिन अगाडि उनीहरूलाई बेरिराखेको थियो, त्यो पानीको छालले डुङ्गा डुबाउँदै थियो। तर यहाँनिर पत्रुसमा एउटा येशू नै हुनुहुन्छ भन्ने हो भने म आउन येशू कहाँ चाहन्छु। किन येशूले भन्यो होला? तपाईँलाई कस्तो लाग्छ? किन पत्रुसले चाहिँ येशू कहाँ जाने विचार गर्यो होला? विभिन्न कुरा हुन सक्छ, तर एउटा कुरा के भन्दा उनीहरू करिब 8-9 घन्टा त्यो पानीको छालमा सङ्घर्ष गरिराखेका छन्। उनीहरू आफ्नो प्रयास, आफ्नो कोसिसबाट उनीहरूको सबै विकल्प सकिएर अन्तिम भइसकेको छ। र जब उसले येशू नै हो पक्का देख्दछ, त्यो डुङ्गा पनि आखिर डुब्दैछ, डुब्ने अवस्था हुँदैछ भने ऊ येशू कहाँ जाने कुरा, किन येशूमा पुग्ने कुरालाई चाहिँ उसले त्यो एउटा उसको मनमा त्यो पनि आएको हुन सक्दछ कि म यो डुङ्गा त डुब्छु नै, तर येशू कहाँ म जाँदाखेरि, येशूको साथमा जाँदाखेरि म चाहिँ ठिक हुन सक्छु। किनभने त्यो घन्टौँसम्मको सङ्घर्षबाट उसले आफैलाई अन्तिम अवस्थामा ल्याएको छ। अनि येशूको आज्ञाको कारणले गर्दा, येशूलाई आज्ञा दिनुभयो, येशूलाई हेरेको कारणले गर्दाखेरि पत्रुस त्यही छाल जुन छालले डुबाउँदै थियो त्यसमा हिँड्न थाल्दछ। तर के भयो थाहा छ? केही पाइला हिँडेर गइसकेपछि लगत्तै अब पत्रुसले येशूलाई हेरेन। अहिलेको विश्वासमा उसले कदम चाल्यो, तर विश्वासको केही कदम चाल्ने बित्तिकै उसले जब दायाँ बायाँ हेऱ्यो त्यहाँनिर बतास देख्यो। जब बतास देख्यो, बतास चलेको देख्यो, उसको समझ र उसको सम्झनामा चाहिँ एउटा माझी, उसको अनुभव चाहिँ यस्तो बतासमा चाहिँ ले चाहिँ मलाई अब डुबाउँछ। अनि जब उसले बतास हेऱ्यो, उसको आफ्नो आँखा येशूमा लाउन छोड्यो, तर बतासमा लाग्यो, तब ऊ डरायो। जब डरायो तब ऊ डुब्न लाग्यो। अनि जब डुब्न लाग्यो तब चिच्यायो। अनि यो बेलामा चाहिँ चिच्याएर पत्रुसले भन्छ कि प्रभु मलाई बचाउनुहोस्।
हामीहरूको जीवनको यात्रा यस्तै हुन्छ। हामी विश्वासमा पाइला चाल्छौँ, केही कदम अगाडि जान्छौँ, लगत्तै हामी वरिपरिको परिवेश हेर्छौँ, मान्छेले के भन्छन्, मान्छे कस्तो भइराखेको छ हेर्छन्, अनि फेरि अब हामी येशूमा हाम्रो आँखा लाउन छोड्छौँ, परमेश्वरमा हाम्रो आँखा लाउन छोड्छौँ। किनकि त्यो बेलामा जब समस्यामा हाम्रो आँखा पर्दछ तब समस्याले हामीलाई गाड्छ, पानीले डुबाउँछ, हामीलाई त्यसले डुबाउँदछ। तर हाम्रो आँखा जब येशूमा हामी देख्दछौँ त्यहाँबाट आशा र शक्ति आउँदछ। र उसले चाहिँ यो बेलामा एकछिन उसले आफ्नो पाइला, आफ्नो नजर येशूमा लाउन छोडेर त्यो वरिपरिको बतासमा लाउँदै गर्दा त्यो बतासले कारणले ऊ चाहिँ डुब्न थाल्छ। हाम्रो जीवनको यात्रा, क्रिस्चियन जीवनको यात्रा येशूको शक्ति बिना हिँड्नलाई हामीलाई कठिन छ। हामी डुब्न सक्छौँ, हामी त्यसमा गाडिन सक्छौँ। तर पत्रुस जस्तै यहाँनिर हे प्रभु मलाई बचाउनुहोस् जब उसले भन्दछ, मलाई बचाउनुहोस् भन्ने बित्तिकै येशूले भन्नुहुन्छ, अल्प विश्वासी किन शङ्का गर्यौ? विश्वासमा तिमीले कदम चाल्यौ तर आधा भयो, विश्वासमा पूर्णता आएन, बीचमा शङ्का आयो। हाम्रो मानव जीवनको यात्रामा पुरा पुर भरोसा गरेर अगाडि बढ्नलाई कतिचोटि हाम्रो लागि यात्राकै क्रममा, जीवनको कुनै घटनामा फेरि कता कता अविश्वास, कता कता शङ्का, के हो कसो हो, अथवा हाम्रो अगाडिपट्टि उर्लेको त्यो माहौल चाहिँ हाम्रो लागि कतिचोटि शङ्काको विषय बन्दछ। अनि येशूले लगत्तै आफ्नो हात पसारेर पत्रुसलाई उठाउनु भयो। त्यसपछि येशू प्रभु डुङ्गामा पस्नुभयो। जब येशू प्रभु डुङ्गामा पस्नुभयो, सबै बतास, हावा हुरी छाल शान्त भयो। अनि डुङ्गामा उनीहरूले एउटा नयाँ कुरा गरेका छन्। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। चेलाहरूले अहिलेसम्म येशूलाई दण्डवत गरेर तपाईँ परमेश्वरको पुत्र भनेर स्वीकार गरेका थिए यहाँसम्म आउँदै गर्दा, किनभने अहिलेसम्म आश्चर्य काम अरू कहाँ भइराखेको थियो। 5000 खुवाइ उनीहरू पनि त्यसमा रहे, अरू घटनाहरू थियो। तर अहिले उनीहरूले चाहिँ येशूलाई दण्डवत गर्छन्। यो दण्डवत भन्ने शब्द चाहिँ येशूलाई आराधना गर्छ। अनि येशू प्रभुलाई चाहिँ दण्डवत, किनकि यो दण्डवत चाहिँ केवल परमेश्वरलाई मात्रै गर्न मिल्छ। हामीलाई दशाइकामा लेखेको छ कि तिमीले कुनै देवी देवता, कुनै कुराको लागि दण्डवत नगर्नु, केवल परमेश्वरलाई। अनि हामी बाइबलको घटनामा देख्छौँ, यदि कुनै चिजलाई कहिले मान्छेले दण्डवत गरे भने त्यो चाहिँ परमेश्वर बाहेक अरूलाई गर्न मिल्दैन थियो। तर यहाँ किन येशू प्रभु आफै परमेश्वर हुनुहुन्थ्यो र येशू प्रभुलाई यहाँ एउटा दण्डवत, एउटा आराधना भएको छ। र चेलाहरूले भन्छन् कि तपाईँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उनीहरूको जीवनको यो सङ्घर्ष, एउटा कठिनाई, एउटा गाह्रो अवस्थाबाट एउटा यस्तो विश्वासको एउटा बिन्दुमा ल्यायो, यस्तो एउटा भरोसाको बिन्दुमा ल्यायो, यस्तो एउटा सम्बन्धको चिनारी भयो जुन चाहिँ परमेश्वरलाई उनीहरूले आराधना गर्न सके। अनि प्रभुको परमेश्वरको चाहना त्यही थियो कि येशूलाई परमेश्वरको पुत्रको रूपमा चिन्ने र येशूलाई दण्डवत गर्ने, किनकि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। अनि यो एउटा कठिन घटनाले उनीहरूको आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो भर पर्ने, आफ्नो सोच साधन सबै कुराको अन्त्य भएर येशूमा भरोसा गरेका छन्। येशू मात्रै हुनुहुन्छ जसलाई दण्डवत गर्नुपर्छ। अनि यदि येशू प्रभु यहाँ परमेश्वर नभएको भए उहाँले हुन्न मलाई दण्डवत नगर भन्नु, तर उहाँले केही भन्नु भएन, किनकि येशू प्रभु त्यो दण्डवत, त्यो आराधनाको स्वीकार गर्न योग्य हुनुहुन्छ। त्यसपछि उहाँहरू जब येशू पुग्नुभयो, उनीहरू लगत्तै पारिपट्टि पुग्न सके, उनीहरूको गन्तव्यमा उनीहरू पुग्न सके, उनीहरूको यात्रा पुरा भयो। अनि त्यो यात्रा जब पारिपट्टि पुगिन्छ, फेरि नयाँ अर्को अवस्था देख्छौँ कि मानिसहरूले येशूलाई चिने र गाउँभरिबाट विभिन्न रोग लागेका मानिसहरू ओछ्यानैसम्म उठाएर त्यहाँ ल्याए। यतिसम्म भयो कि बाटोको छेउछेउमा मानिसहरू बिरामीहरू सुताएर राखिएका थिए। अनि मानिसले बिन्ती गर्न थाले कि हामीलाई येशूको लुगाको छुन मात्र दिनुहोस्। अनि जतिले छोए तिनीहरू निको भए, किनकि उनीहरूको त्यो छुने उत्कट इच्छा, त्यो विश्वासको इच्छा र विश्वासको कदम थियो।
त्यो विश्वासको कदम अनुसार जसले छोए ती सबैजना निको भए। अनि हामी देख्दछौँ कि येशू प्रभु आज हाम्रो साथमा हुनुहुन्छ। हाम्रो सङ्घर्षको बीचमा उहाँले ढाडस गर, नडराओ भन्नुहुन्छ। हामीलाई आफ्नो नजर लगाइराख्नुहुन्छ। यद्यपि हाम्रो अवस्थाको कतिचोटि परिस्थिति हामीहरूको लागि विपरीतबाट एउटा छाल र शक्ति आउँछ। तपाईँको जीवनमा अहिले कुनै किसिमको छाल आइराखेको हुनसक्छ, तपाईँको जीवनमा बतास आइराखेको हुनसक्छ, तपाईँको जीवनलाई हल्लाइराखेको हुनसक्छ, कुनै रोगले हुनसक्छ, कुनै आर्थिक अभावले हुनसक्छ, कुनै घटनाले हुनसक्छ, कुनै सम्बन्धले हुनसक्छ, तपाईँको जीवनमा अन्यल हुनसक्छ। तर त्यो अन्यल र अप्ठ्यारोको बीचमा येशू प्रभु त्यही अन्यल र अप्ठ्यारोलाई टेकेर आउनुहुन्छ र भन्नुहुन्छ, साहस गर, ढाडस गर, म नै हुँ। अनि आज हामी येशूलाई त्यो अन्यल र अप्ठ्यारोको बीचमा, त्यो अन्यल र त्यो छाल, त्यो अप्ठ्यारोलाई होइन, हामी येशूलाई विश्वाससँग जब हामी हेर्दछौँ अनि सबै कुराहरू ठिक हुनेछन्। अनि तपाईँ र मेरो जीवनमा आज येशूको आज्ञा, येशूको शक्तिले मात्रै हाम्रो जीवनको यात्रालाई पुरा हुनेछ। येशू प्रभुले हामीलाई नजर लगाइराख्नुहुन्छ। अनि येशूको लुगाको छेउ छुने मात्र पनि सबैजना निको भए। आज तपाईँ र मेरो जीवनबाट हामी निको हुन चाहन्छौँ। आज हाम्रो जीवनको सङ्घर्ष र परिस्थितिबाट हामी विजयी हुन चाहन्छौँ कि उहाँलाई हेर्नेहरू चाहिँ विजयी भन्दा नि विजय हुन सक्छ, किनभने विजयी परमेश्वर, परमेश्वरको आत्मा आज हामीसँग हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनको यात्रालाई येशू प्रभुले विजय दिनुभएको होस्। तपाईँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। म प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी चेला जस्तै हाम्रो वरिपरिको परिस्थिति जब हामीले भने जस्तो हुँदैन, हाम्रो विरुद्धमा जब खडा हुन्छ अनि त्यो परिस्थिति, कतिचोटि त्यो रोगहरू, ती सबै अप्ठ्यारोहरूले हामीलाई अन्यल बनाउँदछन्, हामी डराउँदछौँ, हामी निराश हुँदछौँ, हामी तपाईँलाई सम्झिन नै सक्दैनौँ प्रभु येशू, किनभने तपाईँलाई पनि हामी बिर्सँदछौँ अथवा हामीमा शङ्का आउँदछ कतिचोटि। कतिचोटि प्रभु त्यो परिस्थितिबाट तपाईँतिर हेर्ने हाम्रो नजर हामी उठाउन सक्दैनौँ, तर तपाईँ प्रभु त्यहीँ हुनुहुन्छ र हामीलाई भन्नुहुन्छ, ढाडस गर, नडराओ, म नै हुँ। आज प्रभु हाम्रो डर, हाम्रो त्रास, हामी आत्तिको अवस्थामा छौँ भने प्रभु येशू तपाईँको उपस्थितिले हामीलाई सान्त्वना दिनुहोस्, नयाँ आशा दिनुहोस्, नयाँ प्रभु सोच दिनुहोस्, ताकि हामी तपाईँमा ढुक्क हुन सकौँ, तपाईँमा आउन सकौँ। पत्रुस जस्तै त्यो आँट दिनुहोस्, विश्वासको कदम उठाउने आँट दिनुहोस्। प्रभु तपाईँ हुनुहुन्छ भने आज्ञा गर्नुहोस्, म तपाईँ कहाँ आउन चाहन्छु। प्रभु येशू हामीलाई त्यो आउँदै गर्दा पनि प्रभु येशू अनि पत्रुस जस्तै मलाई बचाउनुहोस्, तपाईँसँग त्यो पुकार गर्ने प्रभु दिनुहोस्। प्रभु धन्यवाद प्रभु, आजको वचनबाट हामीलाई तपाईँले कति कुराहरू देखाउनु भयो। परमेश्वर पिता, हाम्रो सबै जनहरूलाई प्रभु तपाईँले उत्साह दिनुभएको छ। परमेश्वर तपाईँ मात्रै येशू ख्रीष्ट आराधनाको योग्य, दण्डवतको योग्य, तपाईँ मात्र जीवित परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। धन्यवाद। औ परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनास भइरहोस्। आमेन। जय मसीह।